माथिबाट जरा उम्रिन्छ। अलिकति मुनि पो भयो क्या अझै।
होइन,
हो, लु गाडी दिउँ।
अनि यो हाँगा चाहिँ घुमाउने कता हेर्नु न।
ठिक छ।
होइन, यता चाहिँ घुमाउँ ल यसलाई।
आउँछ आउनु चाहिँ, तर ढिलो आउँछ।
ए ढिलो आउँछ।
यता यी आउँदैछ नि, हेर्नु न,
ए यो
पलाउँदैछ, बच्चा बनाउँदैछ।
ए ए ल, अहिले जेष्ठ नागरिक मनोरञ्जन पार्कमा यो धेरै अग्लो चाहिँ जाँदैन, यति नै होला यो।
यत्तिकै हो हजुर, यहाँदेखि अल्गो जाँदैन।
आहा, रमाइलो पो रहेछ हो त। त्यहाँ नैदेखि फुल्ने रहेछ है। आहा, कस्तो राम्रो। ल ल, आज हामी जेष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यसै निर्माण समितिका सचिव रीता राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार।
अहिले पार्क कस्तो बन्दैछ?
पार्क चाहिँ अब बन्ने क्रम जारी छ भन्दा पनि 70% जस्तो चाहिँ भइसक्यो होला। अनि अहिले धमाधम बनिरहेकै छ भनौँ न। अब तपाईँहरूले नै देख्न सक्नुहुन्छ होइन, यहाँको पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने कुरा चाहिँ अब हामीले आँखाले नै सबैले देखिसकेकै छौँ।
हजुर हजुर,
अब हुन पनि हाम्रो यो काम सुरु भएको एक वर्ष हुन आँट्यो। अब भदौ 2 गते चाहिँ हाम्रो एक वर्ष हुन्छ।
एक वर्ष। हजुर हजुर,
त्यसमा तर थुप्रै कुरोहरू बिचमा चाहिँ कन्टिन्यू भएन, किनभने त्यही बिचमा हाम्रो चुनावहरू पनि भयो होइन।
ए हजुर,
त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि अलिकति ढिलो भए जस्तो चाहिँ भइरहेको छ।
भयो। हजुर,
हजुर, तर पनि ढिलो भए तापनि अब एकदम हजुर हजुर एकदम राम्रो भइरहेको छ।
काम तीव्र गतिमै बढ्यो है,
त्यसमा चाहिँ हामी एकदम सन्तुष्टि छौँ।
सन्तुष्ट हुन्छ।
हजुर
विगतको जुन यो ठाउँ अहिले यति सुन्दर राम्रो बनेको छ पार्क है, कसरी सम्झिनुहुन्छ त्यो दिन जहाँ कि यो जोरगारी थियो?
हजुर हजुर हजुर, त्यो दिन सम्झिँदा त अब धेरै मान्छेहरूले भन्नुहुन्थ्यो होइन, त्यस्तोमा कहाँ सम्भव छ र अब भन्दाखेरि हामीलाई पनि त्यस्तो त हुन्थ्यो। अरूले भन्दाखेरि कस्तो चाहिँ हुन्छ होला भन्ने चाहिँ एउटा हामीमा पनि खुल्दुली जिज्ञासा हजुर नभएको चाहिँ होइन, तर डिजाइनरज्यूले जे होस् डिजाइन दिँदै लानुभयो, हामीले काम गर्दै गयौँ।
खुल्दुली हुन्थ्यो, जिज्ञासा हुन्थ्यो, बन्छ र भन्ने। हजुर
दाताहरूको त्यस्तै सहयोगहरू आइराख्यो।
हजुर
अनि त्यसको कन्टिन्युटी हाम्रो अब कम्बिनेसन भनौँ न, अब दाताहरूको यता सहयोग आइराख्यो, यता श्रमदाताहरूले सहयोग गरिराख्नु भयो, सबैको कम्बिनेसनले गर्दा चाहिँ एउटा राम्रो सुन्दर एउटा ऐतिहासिक भनौँ न, हाम्रो माननीय अब श्रमपिता हर्क साम्पाङज्यूले जस्तो एउटा कल्पना गर्नुभएको थियो, साँच्चै नै कल्पनाको एउटा ऐतिहासिक स्थान नै बन्दैछ।
हजुर
यो भनेको त अब एकदम के भन्नु, धर्म होइन, उसको लागि पनि हो नि त। अब वृद्धहरू अहिलेसम्म ज्येष्ठहरूको लागि भन्ने त्यस्तो खालको पार्क कहीँ पनि बनेको छैन, तर अब यहाँ एउटा बन्दैछ।
बनेको छैन।
बुढेसकालमा त हामी नै पनि एक्लो बन्छौँ।
हजुर
हामी जति पनि बुढेसकाल हुँदै गइन्छ त्यति बेला चाहिँ हाम्रो गफ गर्ने साथी हुँदैन। अब हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीहरू पनि त उनीहरूको आफ्नो व्यवहारमा व्यस्त हुनु नै पर्यो, पढ्नु पर्यो, जागिर खानु पर्यो, हरेक आफ्नो लाइफ बिताउनको लागि केही न केही त गर्नु पर्यो। त्यही भएर अब उहाँहरूलाई साथ दिएर पनि बसिराख्न नसकेको अवस्थामा चाहिँ एकदम नै एक्लो भइन्छ होइन। अब एउटा हस्बेन्ड वाइफ हुँदा त ठिकै छ, त्यो पनि एकजना बितेपछि त झन् एकजना त बिल्कुलै एक्लो भइन्छ। त्यसै कारणले गर्दा पनि यहाँ चाहिँ सबैजना आउनु हुँदाखेरि बस्दाखेरि आफन्तहरू पनि कति भेटिन्छ होइन। त्यस्तै आफ्नै दौतेरी साथीहरू सबै भेटिँदा चाहिँ एकदम नै रमाइलो हुन्छ।
हजुर
उहाँहरूले आफ्नो बुढेसकाललाई पनि भुल्नुहुन्छ केही समयको लागि भन्ने चाहिँ एउटा एकदम मनमा ऊ लागेको छ होइन, खुसी लागेको छ। त्यो दिन अब यहाँ आएर ज्येष्ठहरू बस्दाखेरिको दिनहरूलाई सम्झिँदा कस्तो चाहिँ हुन्छ होला भन्ने एउटा कल्पना हुन्छ कि।
हजुर हजुर।
त्यही भएर एकदम नै राम्रो यो चाहिँ ऐतिहासिक पार्क बन्दैछ भनेर चाहिँ एकदम हामी ढुक्क छौँ।
अब उमेर जति ढल्किँदै जान्छ त्यति नै यो एउटा बेसहारा हुँदै हुँदै जान्छ। पारिवारिक रूपले, सामाजिक रूपले हरेक कुराबाट जीर्ण अवस्था हुँदै गरेका जो चाहिँ अलिक उमेर ढल्किँदै गइसकेपछि पहिला पहिला चौतारीमा भेटघाट गर्नु को लागि एउटा समय थियो, एउटा शारीरिक अवस्थाले साथ दिएसम्म त्यो ठाउँ थियो भने अहिले आधुनिक तरिकाबाट चाहिँ यो जेष्ठ नागरिक मनोरञ्जन पार्कहरू बन्दैछ। यहाँ जति पनि घुम्न आउने पर्यटकहरू हुनुहुन्छ, उहाँ हरेक उमेर समूहका हुनुहुन्छ, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
अब चौतारीको कुरा गरिहाल्नुभयो होइन। चौतारी भनेको चाहिँ अब गाउँघरतिर चाहिँ अझै पनि चौतारीहरू बनाउने चलन छ।
हजुर छ।
अब त्यहाँ गएर बस्ने बिसाउने चलनहरू थियो। तर अब सहर बजारमा त त्यस्तो थिएन।
थियो, हजुर हजुर।
अहिले चाहिँ अब यो एउटा आधुनिक रूपको एउटा पार्क भनौँ न, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले चाहिँ अब सबैको मन तानिरहेको छ। उहाँहरू आउनुहुँदा पनि अब भन्नुहुन्छ हामी नै आउनुपर्ने अब पछि अवस्था छ, एकदम नै राम्रो एउटा भिजनमा यो पार्क बनिरहेको छ भनेर अब उहाँहरूको फिडब्याकहरू चाहिँ पाउँछौँ होइन। त्यसो गर्दा चाहिँ हामीले काम गरिरहँदा पनि हामीलाई पनि खुसी लाग्छ जे होस्।
ऊर्जा मिल्छ, हौसला हुन्छ होइन त।
हजुर, ऊर्जा मिल्छ। हजुर हजुर
अब पहिला पहिला चौतारी बन्थ्यो गाउँघरतिर, त्यो चौतारी एउटा विशेष गरी मूल बाटोमा बनाइन्थ्यो।
हजुर हजुर
अहिले यो सार्वजनिक पार्कमा बन्दैछ ए होइन।
हजुर हजुर हजुर
अहिले जुन यो अगाडिपट्टि बेन्चीहरू छ, फलैँचाहरू छ, यहाँ वरिपरि जति पनि संरचना निर्माण भएका छन्, कसैको आफ्नो परिवारको सदस्यको जुन दिवंगत हुनुभएको छ उहाँहरूको स्मृतिमा निर्माण गरेका फलैँचाहरू अथवा संरचनाहरू छन्।
हजुर गमलाहरू। हजुर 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 हजुर
यस अर्थमा पहिला जसरी गाउँघरमा चौतारीहरू त्यो जहीँ मूल बाटोमा बनाइन्थ्यो, अहिले फरक तरिकाबाट सार्वजनिक स्थलमा यसरी राखियो।
हजुर
यसले झन् अझ सौन्दर्यताको साथसाथै एउटा सुन्दर हजुर पार्कको निर्माण हुँदो रहेछ।
एउटा पुण्य। हजुर
यो कसैले पनि परिकल्पना गरेको थिएन होला है।
हजुर कसैले पनि गरेको थिएन भाइ आजसम्म चाहिँ।
हजुर,
हजुर, अब यो त एउटा पहिलो पहिलो नै भनौँ न, पहिलो एउटा ऐतिहासिक र एकदम पुण्यको काम चाहिँ भइरहेको छ।
पहिलो हजुर काम।
किनभने सबैजना धेरैजना मान्छेहरूको एउटा सार्वजनिक स्थलमा समूहमा नै सबैको चौतारीहरू बनेको छ होइन।
हजुर हजुर।
सबैजना कतिपय यहाँ घुम्न आउनु पछि हाम्रो आमा बुबाहरूको ज्येष्ठहरूको पनि आफ्नोहरू पनि आफन्तहरूको पनि छ। उहाँहरूलाई पनि अब त्यो हेर्दाखेरि एकदम नै सायद भित्रैदेखि खुसी लाग्छ, खुसी लाग्नुपर्छ, अवश्य पनि लाग्छ। यस्तै अब एकदम नै के भन्नु, यो चाहिँ एउटा पुण्यको एउटा ठाउँ, हजुर, ऐतिहासिक र पुण्यको काम भइरहेछ।
पुण्यको काम। हजुर। यो अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जहाँ कि परिकल्पना हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्नुभएको छ, उहाँकै निर्देशनमा यो बन्दैछ। उहाँले घोषणा गर्नुभएको थियो यो पार्कमा जति पनि घुम्न आउने पर्यटक जो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र घुम्न आउने पर्यटक लगायत ज्येष्ठ नागरिकहरूको लागि आउने जाने सार्वजनिक यातायातको व्यवस्था गरिदिने, त्यसै गरी घुम्न आउँदाखेरि पनि कुनै खालको शुल्क नलिने भन्ने कुराहरू सुनिएको थियो। यो सत्य हो? यो त्यस्तै बनाउने योजना हो?
हजुर, पहिला चाहिँ अब त्यो भन्नुभएको थियो अब, तर यस्तो भयो अहिले चाहिँ अब हामीले चाहिँ ज्येष्ठ बाहेक अरूलाई चाहिँ इन्ट्री दिनु हुँदैन जस्तो हामीले चाहिँ महसुस गरेको छौँ। किनभने अहिले नै हेर्नुहोस् न, यहाँ आएर अब युवाहरू होइन, यङ मान्छेहरू त आएर डेटिङ स्थल जस्तै बनाइरहेको छ होइन।
ए हजुर, अलिक
अब घन्टा 2 घन्टा बसिदिएको हुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ अब यङ जेनेरेसनलाई चाहिँ 10 मिनट त्यस्तै धेरै भनेको 15 मिनट ल टिकटक बनाऊ जाऊ भन्ने एउटा रुल बनाउनु पर्छ होला जस्तो लागिरहेछ। अनि अर्को कुरा बच्चाहरूको लागि पनि उनीहरूको पनि अब खेल्ने ठाउँ चिल्ड्रेन पार्कहरू फाल्टै हुन्छ होइन।
बच्चाहरू हुन्छ।
यो चाहिँ विशेष गरी हामीले ज्येष्ठहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ त्यो बच्चाहरूलाई पनि हामीले यहाँ आउन चाहिँ दिनु हुँदैन जस्तो लाग्छ। किनभने त्यो बच्चाहरूले एउटा वृद्धहरूलाई त असर गर्छ नि त, उनीहरूको हल्ला अर्कै हुन्छ, उनीहरूले उफ्रिँदै खेल्दै बाँदरहरू जस्तो गरेर बच्चाहरू खेल्ने उमेर हो। त्यति बेला अब त्यसो गर्दाखेरि अब त्यो ज्येष्ठहरूलाई कतै लडाइदेला होइन, कतै उहाँहरूलाई ढकेल्ला। त्यसैले गर्दा बच्चाहरूको लागि पनि हामीले व्यवस्थित नै बनाउनुपर्छ। उनीहरूलाई सीमित, हजुर, सीमित टाइम चाहिँ राख्नुपर्छ यहीँ पस्नुहुन्छ भने पनि।
फाल्टै हजुर।
अनि अरू ज्येष्ठ अब जति हाम्रो कति वर्ष उमेरदेखिकोलाई मात्रै हामी चाहिँ अलाउड गर्नुपर्छ होला। किनभने नत्र भने त्यो छिट्टै नै त्यो एकदम नै जीर्ण र के भन्छ उहाँहरूलाई डिस्टर्ब हुन्छ कि ज्येष्ठहरूलाई चाहिँ असर पुग्छ, असर पुग्ने देखियो।
वातावरणीय रूपमा असर पुग्ने देखिन्छ।
अनि यसरी हामी काम गर्दा गर्दा नै अहिले अब इन्ट्री भएर धेरै नै हामीले मान्छेहरू त्यस्तो खालको अब डेटिङ स्थल जस्तो भइरहेको छ।
ए
त्यसले त अब एकदम नै ज्येष्ठहरूलाई त असर पुग्ने भयो नि त।
असर पुग्छ।
त्यही भएर त्यो खालको यहाँ एउटा नियम बनाउनु पर्छ। त्यही खालको हामीले टिकट घरको टिकट सिस्टम राख्नुपर्छ। अनि ज्येष्ठहरूलाई मात्रै हामीले फ्री इन्ट्री गराउनुपर्छ र उहाँहरूलाई आउने एउटा भ्यानको एउटा दुईवटा भ्यानको व्यवस्था होइन, अप एन्ड डाउन गराउने एउटा व्यवस्था हुनुपर्छ।
हजुर,
त्यो खालको एउटा हाम्रो चाहिँ सोचाइ भइरहेको छ। त्यो खालको एउटा यसो सल्लाहहरू पनि गर्दैछौँ।
सल्लाह भइरहेछ, छलफल भइरहेछ।
हजुर, भविष्यमा यही कुरालाई नै लागु पनि गर्नुपर्छ होला जस्तो लाग्छ।
ए ए
किनभने अब घुम्ने ठाउँ त थुप्रो छँदैछ नि होइन, यो त विशेष हामीले ज्येष्ठहरूकै लागि मात्र होस् कि एकदम उहाँहरूलाई, हजुर हजुर, सम्मानको लागि उहाँहरूलाई एकदम शान्तसँग उहाँहरू जस्तो एउटै एजकोहरू गफ गरेर दुःख सुखको होइन, गफ गरेर बस्नु, रमाइलो गरौँ, उहाँहरूको लागि मात्र होस् भन्न म चाहिँ चाहन्छु।
छ। विशेष हजुर, विशेष गरी उहाँहरूको सम्मानको लागि हजुर। हजुर, एकदमै फाल्टै, युवा युवतीहरूको लागि फाल्टै।
चिल्ड्रेनहरूको लागि त चिल्ड्रेन पार्क बनिहाल्छ नि, बनेको पनि छँदैछ, छँदैछ हजुर, छँदैछ। उहाँहरू त जहाँ पनि पुग्न सक्नुहुन्छ नि त। यहाँ ज्येष्ठहरू नै सक्नुहुन्न र नै उहाँहरूको लागि नै भनेर चाहिँ यो चाहिँ बनाइएको, त्यसैले उहाँहरूकै लागि होस् भन्ने चाहिँ मेरो चाहना छ।
निर्माण, हजुर। ए अझ त्यसरी चाहिँ बनाउने योजना भइरहेको छ होइन त?
हजुर हजुर, त्यही होस् भन्ने मेरो अब हाम्रो सबैलाई अब त्यही होस् भनेर रिक्वेस्ट पनि म गर्न चाहन्छु होइन।
हजुर। ए
हामीले अरूलाई इन्ट्रीहरू नगरौँ।
हजुर, त्यसरी चाहिँ अझ यहाँको वातावरण व्यवस्थित हुन्छ,
हजुर, व्यवस्थित हुन्छ, उहाँहरूलाई एकदम ढुक्क हुन्छ, सहज हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
सहज हुन्छ। ए ए ए अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यति सुन्दर संरचनाहरू निर्माण भइरहेको छ, दैनिक जसो नै यहाँनिर श्रमदान हुन्छ, आर्थिक दाताहरूले आर्थिक सहयोग गर्नुहुन्छ।
हजुर
अब यो पार्कमा जति पनि आर्थिक दाताहरू हुनुहुन्छ उहाँहरूको आफ्नो जुन दिवंगत हुनुभएका आफ्नो परिवारको सदस्यहरूको तर्फबाट यसरी संरचनाहरू निर्माणहरू हुँदैछ, भइरहेको छ।
हजुर,
उहाँहरूको निर्णयअनुसारको संरचना हुन्छ कि यहाँको डिजाइन अनुसार संरचना निर्माण हुन्छ?
यहाँ चाहिँ हामीले अब उहाँहरूको डिजाइन अनुसार बनायो भने त हरेक व्यक्तिको आफ्नै डिजाइन निस्किन्छ। त्यही भएर यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा ज्येष्ठहरूलाई कसरी इजी होइन सजिलो हुन्छ, उहाँहरूलाई बस्दा कसरी सजिलो हुन्छ, अब उहाँहरूलाई हिँड्ने बाटोहरू कस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिजाइनरज्यूले नै सबै अहिलेसम्म चाहिँ डिजाइन गर्नुहुन्छ।
ए ए
अनि कसैले त्यस्तै भन्नुहुन्छ, हाम्रो डिजाइनमा बनाएर ल्याउँछौँ राख्छौँ भन्नुहुन्छ होइन।
ए
तर त्यो चाहिँ हामीले अलाउड गरेको छैन, किनभने एकजनाले गर्नुभएपछि सबैलाई चाहियो होइन।
ए हजुर। ए
यहाँ जे बन्छ उहाँहरूले त्यही अनुसारको अब लगानी गर्नुपऱ्यो, उहाँहरूले अब आफ्नो डिजाइनमा चाहिँ यहाँ गर्नु पाउनुहुन्न।
सँगै यहाँको वातावरण सुहाउँदो हुनु पर्यो ज्येष्ठ नागरिकहरूको लागि, विशेष गरी सुविधा हुने खालको डिजाइन चाहियो, त्यही अनुसारको निर्माण हुन्छ यो भित्र संरचना।
हजुर, वातावरण उहाँहरूलाई, हजुर विशेष उहाँहरूलाई नै हजुर सुविधा हजुर चाहियो, हजुर हुन्छ यहाँ। र त्यो खालको उहाँहरूले कुनै पनि आफूले डिजाइन गर्छु भन्दा पनि तर त्यो मिल्दैन। यहाँ चाहिँ जे छ यहाँकै डिजाइनमा चाहिँ उहाँहरूले चाहिँ हजुर बनाउनु पर्यो, उहाँहरूको इच्छा अब आफ्नैले चाहिँ भएन।
मिल्दैन, बनाउनु पर्छ। ज्येष्ठ नागरिकको वातावरणको उहाँहरूले सहज हुने खालको डिजाइन अनुसारको मात्र यहाँनिर निर्माण हुन्छ होइन त?
हजुर निर्माण हुन्छ। हजुर
अब अन्तिममा छौँ र अन्तिममा हामी अहिले यति धेरै सुन्दर पोखरी बनेको छ, यहाँ विभिन्न माछाहरू पनि राखिएको छ।
हजुर हजुर
साँच्चीकै यो भित्र प्रवेश गर्ने ज्येष्ठ नागरिकहरू हामी जस्तो युवाहरूको लागि पनि मनमोहक छ भने ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिक व्यक्तिहरू आउँदाखेरि पक्कै पनि मनमोहक होला।
हजुर
अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूको मनोरञ्जनको लागि यो पार्क बाहेक अन्य क्रियाकलापहरू गर्नका लागि के के कुराहरू छ यो भित्र?
हजुर, यहाँ चाहिँ धेरैवटा कुरा नै डिजाइन गरिरहनु भएको छ उहाँहरूको लागि। अब त्यहाँनिर चेस बन्छ, बाघचाल बन्छ।
ए बाख्रा,
हजुर, बाघचालहरू पनि उहाँहरूले ठुल्ठुलो अरे, अब उहाँहरू यसो उठेर अलिकति आफूलाई एक्सर्साइज, हजुर उठेर यसो सार्ने खालको, जस्तै हामी बसेर सानो सानो खेल्छौँ नि, तर त्यस्तो होइन, उहाँहरूलाई चाहिँ अलिक ठुलो अलिकति कसरत पनि होस् भनेर अलिक ठुलो उचालेर आफैले सार्ने खालकोहरू, हजुर बाघचाल, चेस, अनि यहाँ तल गल्फहरू, थुप्रै कुराहरू बनिरहेछ यहाँनिर।
बाख्रा र बाघ खेल्ने, हजुर। ए गोटीहरू, ए गल्फहरू, हजुर
अब एक्सर्साइज गर्ने त्यो पनि बन्दैछ।
हजुर, व्यायामशाला सामान्य, हजुर।
हजुर, सामानहरू बन्छ। तल योगा एरिया छ, योगा पनि बन्छ।
ए
टाइची भन्ने यहाँ छ, त्यो टाइची चाहिँ अब उहाँहरूले हल्का अब डान्स जस्तो पनि देखिने, एक्सर्साइज र हात खुट्टाको पनि हुने त्यस्तो पनि छ।
ए अहिलेको त महिलाहरूले जुम्बा जस्तो।
अनि हजुर, अनि थेरापीको लागि वाटर थेरापी भन्नाले खुट्टाहरू डुबाएर बस्ने अनि पानीमा खुट्टा राखिराख्ने त्यो खालको।
हजुर
अर्को स्टोन थेरापी भन्छौँ हामी, त्यो चाहिँ अब प्रेसरहरू हुँदा यसो ढुङ्गामाथि टेकेर यसरी हिँड्ने, समाएर हिँड्ने, त्यो स्टोन थेरापीको लागि पनि छ।
हजुर। ए हजुर।
थुप्रै छ उहाँहरूको लागि बनिराखेको छ।
ए भनेपछि यहाँ त एकदमै स्वास्थ्य मैत्री, मनोरञ्जन मैत्री, एकदम मितव्यापी मैत्री, सबै कुराहरूले चाहिँ बनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, तल अब स्टेज पनि छ, त्यो स्टेजमा चाहिँ उहाँहरू अब कोही अब नाच्न चाहनुहुने हुन्छ, कोही गाउन चाहनुहुने हुन्छ, कोही कविता भन्न चाहनुहुने, त्यो उहाँहरूको लागि पनि त्यो स्टेज पनि बन्दैछ तल।
हजुर। ए
त्यो चाहिँ स्टेज चाहिँ फेरि फाउन्टेनसहित हुन्छ, त्यो रमाइलो खालको। मुनि एउटा पोखरी पनि हुन्छ, त्यो पोखरीमा माछाहरू पनि हुन्छ। एकदम नै रमाइलो खालको चाहिँ डिजाइन गर्नुहुँदैछ।
उहिले उहिलेको कथाहरू, सायरीहरू सुनाउने ठाउँ पनि छ।
हजुर हजुर, त्यस्तो खालको हुनुहुन्छ नि त धेरैजना अहिले।
ए हुन्छ।
वृद्धहरू त कोही नाच्नु रहर गर्ने देखिराखेको हुन्छौँ, बाजा बज्यो भने उहाँहरू नाचिरहेको हुन्छ सके नसके पनि होइन।
हजुर।
त्यस्तोहरूको लागि पनि सबै व्यवस्थित छ। अनि अर्को कुरा यहाँ तल पोइट्री गार्डन भनेर बनाएको छौँ एउटा।
हजुर।
त्यो पोइट्री गार्डनमा चाहिँ अब उहाँहरूलाई ज्येष्ठहरूलाई विशेष दिएर चाहिँ उहाँहरूप्रति समर्पित कविताहरू लेखेर राख्ने।
कविताहरू।
अब धेरैजना कविहरूले त्यहाँ नामहरू लेखेर राख्न सक्नुहुन्छ, त्यो पनि ज्येष्ठहरूकै लागि हो।
ए ए ए
अनि अब त्यो पोइट्री गार्डनमा नि उहाँहरूले त्यो कविताहरू पढेर हेरेर बस्न सक्नुहुन्छ, त्यस्तो खालको पनि छ त्यहाँ व्यवस्था। अनि
लेखेर ल्याएर त्यहाँ टाँस्ने हो या शिलामा लेखेको हुन्छ कि कस्तो?
स्तम्भै हुन्छ।
ए स्तम्भै हुन्छ, लेखेर टाँस्नु पर्यो अथवा राख्नु पर्यो कि के?
हजुर, लेख्ने। हजुर, होइन टाँस्नु होइन, हामीले लेखेरै त्यो अब उनै हुन्छ होला, यस्तो शिला जस्तै हुन्छ नि।
शिलामै हुन्छ।
हजुर, स्तम्भ हुन्छ, त्यो स्तम्भमा चाहिँ अब नमेटिने नबिग्रिने, हजुर, स्तम्भै राखिएको हुन्छ।
ए नबिग्रिने। ए हजुर।
त्यहाँनिर ज्येष्ठहरूको लागि एउटा कविता पनि छ, पढ्न चाहनुहुनेहरूले पछि त्यो पनि पढेर बस्न सक्नुहुन्छ। अनि लाइब्रेरी बन्दैछ, लाइब्रेरीमा बुकहरू हुन्छ, त्यो बुकहरू अब उहाँहरू पढेर बस्न पनि सक्नुहुन्छ।
बुकहरू। ए ए ए ए घन्टाघर, मिनी घन्टाघर।
अनि त्यहाँनिर घन्टाघर पनि बन्दैछ। हजुर, अब मिनी घन्टाघर, अब टाइमहरू पछि त्यहाँ
ए घन्टी नै त्यो क्लक टावर घडी नै राख्ने।
हजुर, क्लक टावर, हजुर, क्लक टावर, हाम्रो मिनी क्लक टावर छ त्यहाँ।
ए
अब घडी सबै ज्येष्ठहरूले यसो त्यो पनि हेर्न सक्नुहुन्छ।
सुनेर हेरेर दुइटै खालको।
हजुर, सबै चाहिँ जस व्यवस्थितै गर्नु डिजाइन गर्दै हुनुहुन्छ।
ए भनेपछि त अझै यो प्रोजेक्ट त धेरै लामो समयसम्म हजुर बाँकी छ।
लामै छ हाम्रो, किनभने यो रोडको बाँकी नै छ। अब विशेष टोइलेट हो, टोइलेट हाम्रो बाँकी नै छ।
शौचालयहरू हजुर।
हजुर, अब टोइलेट त चाहियो, त्यो बाँकी नै छ। यहाँ माथि अरू अरू पेभिलियनहरू पनि बाँकी छ, यहाँ तल स्टेजहरू बाँकी छ, अलिक मेन मेन कुरोहरू अझै बाँकी छ।
हजुर अझै बाँकी छ संरचनाहरू है।
हजुर हजुर
अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति सुन्दर बनेको छ है, अझै पनि बन्ने क्रम जारी नै रहेको छ। सबै संरचनाहरू चाहिँ अब निर्माण हुन अझै पनि बाँकी नै रहेको रहेछ यो ठाउँमा।
हजुर।
अब अन्तिममा छ र जाँदा जाँदै यहाँले छोटकरीमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ यस पार्कबारे र आगामी दिनहरूको बारे चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबैजनाले अब सबै दाताहरू देश विदेशमा बसेर यसरी हेरिराख्नु भएको छ अब यो हाम्रो मिडियाको थ्रुबाट। अनि दाताहरू त अब यो हाम्रो संरचना को दाताहरू त हुनुहुन्छ, उहाँहरू बाहेक पनि अब म चाहिँ के भन्न चाहन्छु भने यहाँको एउटा निर्माण समितिको हैसियतले चाहिँ हाम्रो निर्माण खर्च पनि एकदम नै जरुरी छ कि।
हजुर।
अब जस्तै यहाँनिर दाताले चाहिँ यसो समाउने, माटो उचाल्ने, राख्ने ठाउँमा पुर्याउने गर्नुहुन्छ, तर त्यसलाई निर्माण गर्नको लागि चाहिँ अब हामीलाई उनै चाहिन्छ, मिस्त्री लेबरहरू नै चाहिन्छ होइन।
ए प्राविधिकहरू, प्राविधिक कामदार।
हजुर, प्राविधिक, हजुर, प्राविधिक कामदार नै चाहिन्छ। त्यही भएर उहाँहरूको लागि पनि हामीले अब निर्माण भन्नाले चाहियो त्यसमा सिमेन्टी, बालुवा होइन, यो ब्लकहरू सबै चाहिन्छ। अब त्यो खरिद गर्नु पर्यो, हजुर, सामग्री खरिद गर्नु पर्यो, आवश्यक सामग्रीहरू।
सामग्रीको आवश्यक सामग्री।
अनि त्यसको लागि पनि हामीलाई चाहिँ एकदम नै आवश्यकता भएकोले अब त्यस्तै मनकारी दाताहरू दिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। त्यो चाहिँ उहाँहरूले 10,000 भन्दा माथि दिनुभयो भने त्यो पनि हामी शिलामा लेख्छौँ उहाँहरूको नाम।
शिला।
हजुर, संरचना बाहेक निर्माणमा पनि हामीले शिलामा लेख्ने गरेका छौँ। त्यसैले गर्दा उहाँहरूलाई यो कुरा पनि आह्वान गर्न चाहन्छु।
ल हस्, धन्यवाद समय र संवादका लागि।
हजुर, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस निर्माण समितिका सचिव रीता राई हुनुहुन्थ्यो। यसरी नै दिन प्रतिदिन हेर्दा हेर्दै यो बनमारा घारी थियो, यो बनमारा घारीलाई यति सुन्दर पार्कहरू निर्माण भइसकेको छ, अझ पनि निर्माण हुने क्रम जारी नै रहेको छ। यस्तै यस्तै यहाँको जुन यो अहिले फरक तरिकाबाट नेपालमै सबैभन्दा पहिलो ऐतिहासिक रूपमा निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा विभिन्न यसरी संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोमा पनि बिदा हुन चाहन्छु। नमस्कार।